केटी हो, ए केटा हो, कस्तो धुम्म परेर पानी पर्नुभन्दा अगाडिको कालो बादल जस्तो गरेर बसेको तिमीहरूको अनुहार। तिमीहरूको लागि आज म नयाँ काम गर्छु यार।
राम्रो।
राम्रो त अति राम्रो नि। तिमीहरू सबैलाई म फिल्म हेराउन लिएर जान्छु ल।
फिल्म हेर्न त जाने, पैसो चाहिँ कसले तिर्छ?
पैसा
अँ।
अब मसँग त छैन, मसँग भएको भए म तिर्थेँ। पैसा जति सबै यो गनगनेले तिर्छ ल।
होइन, के पारा हो यो? एकदमसँगले मैले मात्रै पैसा तिर्नु पर्ने भन्ने छ? किन तिर्नु पर्यो मैले पैसा?
ल कस्तो अचम्म कुरा गर्छ यो। तेरो बाउ दीपक मास्टर सहरबाट घरमा आएको छ भनेको होइन?
हो।
हो, तैँले नतिरेर कसले तिर्छ? कि हामी आफै तिर्छौँ? तेरो बाउलाई चाहिँ सहरतिरै पठाइदिए त दीपक मास्टरलाई।
ए हुँदैन हुँदैन, ल ठिक छ, मैले तिर्ने भए पैसो केटाले तिर्यो अब।
लु
ल हामी मात्रै गएर भयो त अनि सिनेमा हलसम्म त्यो भटभटेलाई पनि लिएर जानुपर्छ नि त, तैँले पैसा तिरिसकेपछि त त्यसलाई पनि लगाउँ।
ल ल ल ल, भटभटेसम्म ठिकै छ, यहाँभन्दा अरू केटाहरू नथप है केटा।
लु ल आइज।
ल हुन्छ ल।
गाह्रो छ हौ मलाई, सुली कोट्याएर फुली खोज्ने काम पाइरहेको छु, योभन्दा गाह्रो काम के होला र मलाई?
अच्छा ओए, केले प्रहार गरिस्?
अब फुलीले।
कुखुराको सुली बान्द्रेको नाकामा फुली, छ्या कस्तो गनाएको, म त ढल्छु होला हौ।
भनेपछि सुलीको फुली रहेछ होइन त?
होइन, एकदमसँगले यो नाक अनुसार चाहिँ फुली अलिकति सानो भयो जस्तो लाग्यो।
संसारको एकमात्र बान्द्रे नारायणको उत्कृष्ट नाकमा सुलीले आक्रमण गर्ने? क्रिम पाउडर लगाएर राम्रो ह्यान्डसम भएर हिँडेको मान्छे तेरो सुली हान्नको लागि हो? यो मेरो नाक पहिलाको जस्ताको तस्तै बनाउँछ तँलाई म हानेर सिद्ध्याइदिउँ।
गाह्रो छ हौ मलाई।
सफा गर। त पनि सुन कस्तो गाह्रो हुँदो रहेछ।
मेरो कुखुरो खै?
हाना हो बित्थामा दीपक मास्टर साहब, यत्तिका समय कता पो हराउनु भएको थियो?
रिसाउने कुरो भएन है। हरेक कुराको एउटा फर्मुला हुन्छ। गाउँमा बस्दा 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 दिक्क भएर सहरमा गएको यसो केही गर्नु पर्यो भनेर है। हामीले त के गर्न सक्नु र, जे गर्नु हामी गाउँले माथि सहरले नै अत्याचार गर्यो। सहरमा धुलो धुवाँ उत्तिकै, चोरपटा पनि उत्तिकै, धन्न पो ज्यान बचाएर आयो। त्यही भएर यसो गाउँघरतिरै केही गरौँ भनेर फर्केँ। मेरो कुरो कस्तो लाग्यो?
लु राम्रो, अब सहरमा मात्र होइन, अब यो गाउँमा पनि चोरको चाहिँ साह्रै बिकबिकी बढिरहेको छ। अब यो गाउँको युवाहरू चाहिँ नि बेरोजगार भएर साह्रै विकृति बढेको छ। लु है दीपक मास्टर, घरको सामान चाहिँ राम्रोसँग रेखदेख गर्नु है। ऊ उता गाउँमा चाहिँ कुखुरा समेत चोर्न थालिसके। लु म चाहिँ लाग्यो हौ। लु
हरेक कुराको फर्मुला हुन्छ है। हिँड्ने बेलामा चाहिँ नमस्ते गरे भए हुन्थ्यो, रिसाउने कुरो भएन, ठिकै छ।
नमस्कार। त्यसो भए।
कुरा त राम्रै गरे अब घ्याम्पे सुब्बाले। मेरो पनि एउटा कुखुरो थियो है। रिसाउने कुरो भएन है। हरेक कुराको एउटा फर्मुला हुन्छ, तर यसरी दिन दाडै अर्का घरको कुखुरो चोर्ने फर्मुला त कहीँ पनि छैन नि त भटभटेजी।
ए भटभटे, तेरो कुखुरो त यहाँ छ त, कहाँ मेरा घरको कुखुरो समात्न लागेको त?
नमस्कार हो दीपक मास्टर, मैले त मेरो कुखुरो सोचेर छोप्न आएको, तपाईँको कुखुरो परेछ। एकपल्ट यो डोकाले तपाईँको कुखुरोलाई छोपेर मलाई चाहिँ छोडिदिनु पर्यो। उहाँ मेरो कुखुराले फुली जन्माइसक्यो होला, गाह्रो छ हौ मलाई।
रिसाउने कुरो भएन है, ठिकै छ।
रिसाउने कुरो हुँदै भएन नि दीपक मास्टर।
होइन, के पारा हो यो? एकदमसँगले आफ्नो घरको कुखुरो यहाँ हुँदा हुँदै अर्का घरको कुखुरो चोर्न जानु भएन नि त।
उस्तै रङको कुखुरो नपाल्न भन है अब तेरा बाउलाई।
तिमीहरूको फिल्म हेर्दा हेर्दै उता हलको फिल्म छुट्ने बेला भइसक्यो, जाने भए जाउँ नत्र म त हिँडेँ।
ओए यहाँ आइज। सित्तैमा फिल्म हेर्न पाएको बेलामा त्यस्ता कुरा नगर त। त्यस्ता कुरा गरिस् भने यो फेरि डोरी तेरो नाकमा यताबाट छिराएर यस्तो घुमाएर यहाँ गाँठो पारेर तँलाई भैँसीलाई नाखीलाई जस्तो लिएर हिँड्छु नि फेरि।
जाने त हो नि। ल भटभटे जाउँ फिल्म हेर्न।
फिल्म हेर्न जाँदा मेरो फतौरी आमाले चिलिम फर्काइहाल्छिन्, जान्न म त।
घरमा कुखुरो रुँगेर बस्नुपर्छ।
होइन के पारा हो यो, पैसै तिरेर हेराउँछु भन्दा पनि पो मान्दैन त।
सर्प पनि मर्ने, लौरो पनि नभाँचिने। कुखुरो लिएर सँगै जाउँ, कुखुरो पनि रुँगिने, फिल्म पनि हेरिने। कुखुराको टिकट काट्नु पर्दैन क्यारे, पैसा लाग्दैन।
यो हो नि त आइडिया। ला तेरो कुखुरो तँ समात अनि खुरुको हिँडिहाल्यो भयो।
हिँड।
ल हिँड केटा हो। फिल्म त हेर्ने कि केटा हो, तर कुन फिल्म हेर्ने?
अब फिल्म हेर्ने भनेकै त्यही, अहिले बनाउने भनेकै फलानु टु, ढिस्कानु टु, टु बनाउँछन् कि, अनि फिल्म नै टु हुन्छ, बिचमा टोइट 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 हाल्छन्। फिल्म टु भएपछि सिद्धियो। फिल्म राम्रो रहेछ भने चाहिँ ठिकै हो, फिल्म राम्रो रहन्छ भने चाहिँ घरमा फर्केर भरे यसको कुखुरालाई टु पार्नुपर्छ।
हुन्छ हुन्छ।
के रे मेरो कुखुरालाई टु पार्नु पर्छ रे भनेपछि मेरो कुखुरो काटेर खानुपर्छ भने। अलि यता कहाँ गयो, कहाँ गयो मेरो कुखुरो?
यहाँको।
अर्काको फुली जन्माउने कुखुरोलाई काटेर टु पार्छु भन्दो रहेछ। फुली जन्माउने कुखुरो होइन कि तिमीहरूलाई सुली पनि खाने दिन्न म। तिमीहरू फिल्म हेर्न जाऊ, म चाहिँ फुली खोज्न जान्छु, कुखुरो खोज्न जान्छु। गाह्रो छ हौ मलाई पनि, कहाँ गयो होला? कहाँ गयो होला? कहाँ चाहिँ गयो होला मेरो कुखुरो? त्यहाँ रहेछ। अहिले नै हगिहाले त छैन होला नि। कति धेरै कुखुरा, मेरो कुखुरो र यिनी कुखुरो एउटै छन्। अब कसरी पत्ता लगाउने होला? अब यिनी कुखुराले र मेरो कुखुराले सुली एउटै हग्ने होला, कसरी भेट्ने होला सुलीमा फुली? गाह्रो छ हौ मलाई।
अनि तपाईँलाई मल किन चाहियो अरे?
काउली खेती गरेको थिएँ, त्यही भएर काउलीमा हाल्न चाहिएको।
खुसी लाग्यो। तपाईँ हामी जस्ता युवाहरूले कृषिलाई प्राथमिकता दिनुपर्छ अनि यही रोजगारी सिर्जना गर्नुपर्छ। अब जति छ त्यति दिन्छु, जाउँ उतै फारमतिर।
ल जाउँ।
अब अस्ति भेला गरेको सिद्धियो, अब जति छ त्यति लाने हो अहिले सरसामान। कुखुरा चोरसम्म त थाहा थियो, अहिले त सुली नै चोर्न थालेछन्। ए सुली चोर,
सुली चोर होइन, फुली चोर, मेरो मतलब सुली सोर। झन् यहाँ सुली सोरेर राम्रोसँग ठिक पारिदिरहेको छु, चोर भन्छौ?
भइगयो नि त, झन् सोर्नै परेन, उहाँले सोरिदिइहाल्नु भएछ, म अब लिएर जान्छु।
के को लान्छु नि, यहाँ भएको सबै सुलीको ठेक्का लिन आएको म, सबै म लाने हो।
मलाई त के र, जसले लगायो भने पैसा आउनु त हो नि, 1200 देऊ लैजाऊ।
अनि मलाई चाहिँ के त?
तिमीलाई अर्कोचोटि।
1200 भइगयो, म लाँदिनँ, मेरो फुली भेटिसक्यो।
ज्योतिषी हेराउँदा जहाँबाट हराएको त्यहीँ भेटिन्छ आमै भन्छ। न भरबटेले सुलीमा पो भेटाइसक्यो कि। भरबटे, ल ए भरबटे, ल हेर त, उहाँ फुली हेराइ भनेर रुन राखेर सुली सुद्धा नहेरी निदाएछ नि। होइन त निदाएकै हो कि स्वर्ग पुग्यो है?
गाह्रो छ हौ आमै मलाई।
तँलाई त गाह्रो भइहाल्छ नि, यति सानो काम पनि गर्न सक्दैन त। कुरो खै अलिकता
कुखुरो ऊ के त कुखुरो?
ल ल हेर त, बिर्सिएकै रहन्छ। होइन खान दिन कि क्या हो? कुखुरालाई त कब्जियत भयो जस्तो छ।
डाक्टर साहब मलाई डायरिया हुने औषध दिनु न।
यो एक गोली खानुहोस्, तपाईँको डाइरिया चट हुन्छ, 3 दिनसम्म दिशा लाग्दैन।
होइन डाक्टर साहब, 3 दिन दिशा नलाग्ने होइन, 3 सेकेन्डमा दिशा लाग्ने औषध चाहियो के? कब्जेट भयो, डायरिया गराउनु पर्यो।
यो बेलुका सुत्ने बेला खानुहोस्, 3 सेकेन्डमा दिशा लाग्छ, लिनुहोस्।
यो नि प्रभु, यो टाउको त आकाश र चट्याङ के पर्छ त्यति चर्किरहेको छ ल। ल यो टाउकोले यो दबाई नभेट्या हो जस्तो लाग्यो मलाई।
राति खुवाउनु भनेको छ कुखुरालाई औषधि। जब कुखुरालाई औषधि खुवाएपछि त मेरो फतौरी आमाको फुली मात्रै होइन, गाउँभरिका मान्छेको फुली निकाल्छ मेरो कुखुराले। होइन फतौरी आमै, गाह्रो छ मलाई, छैन त औषधि त।
ल्याउ न, फेरि पो काटो त यो पेटमा। म सक्दिनँ। यहाँ यहाँ होइन भरबाट होइन पनि। ए हो त, ए ल्याउ न, मारे पानी लिएर जाऊ भन्छ। ल्याउन खरो भयो।
खरो हुँदैन त आमै, फुली निकाल्नलाई कुखुरालाई डायरिया हुने औषधि ल्याएको थिएँ, त्यो तिमीले खाएपछि खरो भइहाल्छ नि।
हेर्नुहोस् दीपक मास्टर, लोग्ने पनि कहाँ गयो कहाँ गयो, अत्तो पत्तो छैन, न आउँछ न फोनै आउँछ। यसपालिको नयाँ वर्षमा पनि मासु एक छाक पनि खान पाइएला जस्तो छैन हौ।
रिसाउने कुरा भएन है। अब हरेक कुराको एउटा फर्मुला हुन्छ, तर यो नयाँ वर्ष चाडबाड आयो भन्दैमा मासु नै खानुपर्छ भन्ने पनि छैन। फलफुल सागसब्जी दुध दही खायो भने पनि झन् स्वास्थ्यलाई राम्रो गर्छ। मेरो कुरो कस्तो लाग्यो?
हुन त हो नि, सानैदेखि लाग्यो बानी तल तल त लागिहाल्छ नि।
त्यो त हो, तर रिसाउने कुरो भएन। बानी चाहिँ आफूले जस्तो लगायो त्यस्तै लाग्ने हो है।
किन रिसाउनु र, यस्तो राम्रो कुरा नि मान्छेसँग।
आफ्नो चाहिँ अब फेरि कुखुरा हराउने पिर छ है त, म गएँ।
कुरा त ठिकै गरे हो दीपक मासाबले, किन रिसाउनु पर्यो?
आइए मारे मारे,
यता बसाउ न।
होइन यो चम्ची झन्डै मर्यायो म त। त्यो भरबटेले कुखुरालाई डाइरिया हुने दबाई ल्याएर राखेको हेर। आफ्नो त्यही बेला यो टाउको चाहिँ फुट्ला जस्तो भएर त्यसो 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 चल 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 गएर त्यो दबाई त्यतिखेर देखि अलि साटल्याक्क खाइदिएको त यो पेट त के भन्छस् भने नि, जतिखेर चर्पी गयो हेर उतिखेर खल्ला बाढी गयो जस्तो है। होइन मेलामतिर मेरो पेट छ कि जस्तो हुन्छ। झन्डै मेरो ज्यान गएको नि। नारायण नारायण।
कुखुरालाई डाइरिया हुने औषधि दिएको रे, किन नि?
पऱ्यो नि त अनि आफ्नो भतिजे कति परदेखि सम्झेर मायाले ल्याइदिएको सुनको फुली त कुखुराले निलेसी।
कुखुराले त 24 घन्टाभित्र सुन पचाउँछ त। 24 घन्टा भएको छैन भने आन्द्रा काटेर फुली निकाल्न मिल्छ। 24 घन्टा भयो कि भएको छैन?
24 घन्टा? 24 घन्टा त गाह्रो हुनु। यो भएको छैन। यो लौ न, यो भरबटे भरबटे, यो भरबटे।
ए आमै, मैले त कुखुरो मर्ला मर्ला जस्तो लाग्यो र काटिदिएँ।
जन्मेदेखि अहिलेसम्ममा पहिलो राम्रो काम गरिस् बाबा तैँले। ल ल ल, त्यसको आन्द्रामा हेर त फुली बाँकी छ कि अहिलेसम्म चाहिँ पत्ता छैन होला।
ल आन्द्रा त मैले कुकुरलाई खान दिएँ। ए आमै, त्यो तिम्रो के हो त्यो चोलोमा हेर त, फुली अड्किरहेछ त।
यो मेरी बादशाही कुखुरा छिनाइ नै सकिस्?
छिनाइसके नि, आन्द्रा त खान दिइसके।
लौ न, तातै भए त अस्ताएर जोड्न मिल्छ कि?
खतौनी आमै, मलाई पनि एक कचौरा तातो तातो मासु दिन्छौ कि?
जे गरे नि सुख छैन ए मेरी।